अब अगाउने गरेर सबै नमिठो भएको लास्टमा त अन्डै मिठो।
This is Nepali style दाल भात एन्ड अन्डा विथ ब्रोकाउली र आलुको तरकारी।
विथ टमाटरको अचार।
आलुको तरकारी।
तपाईँलाई केही भन्नु छ यसको बारेमा, यो नेपाली स्पेसल खानाको बारेमा इन कोरिया?
यसको बनाउने नेपालीमा भन्छु, यसको सेफ मिस्टर साहिल, अनि अहिलेको वर्तमान हेल्पर
मिस्टर साहिल, वर्तमान हेल्पर मिस्टर युवराज सुवेदी।
म अहिलेको साजाङनिम हो यो सित्ताङको
वर्तमान के?
हो।
ब्रोकाउली। अब जो क्यामेरा समातिरहेको छ यसलाई क्यामेराम्यानकै पोजिसन दिएको छ।
त्यो पनि बुढो काउली भनेको त्यो पनि हामीले सिताङबाट चोरेर ल्याएको हो।
तर लास्टै मिठो छ, यता देखाउ त, लास्टै मिठोसँग खाइरहेको छु।
कृपया यो भिडियो सेयर नगरिदिनु होला। इमोले यो ब्रोकली देख्यो भने मार्छ।
चोरेको हो क्या त्यो।
ब्रोकाउली अस्ति चोरेको भएर केटाहरू डराइरहेको अवस्था। अब भातले भात बजाइन्छ नेपाली पारामा है। यसो गरेर यसरी होइन, यसरी मुछ्ने होइन, अलिकति तरकारी यसो गरेर हाल्नुपर्छ होइन यहाँनिर है।
वर्षा खिसुक्सामा गएर हटेपछि अन्डा बुढोले थाहा पाउन सक्छ।
अनि चट्ट लाएर यसरी अन्डा अलिकति त्यस्तै खानुपर्छ।
स्वादिष्ट, अति उत्तम,
अह
दामी छ त यो पनि है।
अति उत्तम। अहिले चाहिँ हामी 5 तारे होटलको 18औँ तलामा छौँ।
तपाईँहरू सोच्दै हुनुहुन्छ होला यो कुन लाइटिङ हो भनेर, यो हो हिटर लाइटिङ।
तपाईँहरू सोध्दै हुनुहुन्छ होला हामीले खिसुक्साको सिक्ताङमा भनेर, तर होइन, हामी 5 स्टार होटलको 18औँ तलामा बसिरहेको छौँ।
अरू केही?
अलिकति टेबलको मात्रै अभाव हो।
वेटर
ने
वाटर प्लिज रे क्या।
यहाँनिर
सोनिम मुरुल सेल्फी निदा
आइगो धुम्मरै क्या पाली खाँचेको वा।
आन्दे सोनिम आन्दे।
10 सेकेन्ड भन्नु कति लामो बनाएको।
ए धेरै भएछ यार।
हजुर।